यो टाउको दुख्ने, पेट दुख्ने, ढाड दुख्ने रोग ब्याग लैजा खुच्नी बुढी, सुख लिएर आइदे खुच्नी बुढी ल। खुच्नी बुढी। अब यो पहिलाको मान्छेहरूले भन्न चाहिँ के भन्थ्यो भने यो अगुल्टो फालेर यहाँ राख्छ नि फलफुलहरू जस्तो जे भए पनि अब राति कुचिनी बुढी आएर डोकोमा हालेर लान्छ अरे भन्ने एउटा भनाइ थियो है। त्यो भनाइ चाहिँ एउटा भनिरहेको मात्रै हो, त्यो कहाँ चाहिँ विश्वास छ हुँदैन त्यस्तो कुरामा। ल हेलो एन्ड नमस्ते सबैजनालाई, मेरा प्यारा प्यारा इष्टमित्र तथा मेरा प्यारा दिदीभाइ दाजुबहिनी तथा मेरा है आमा बुबा सबैलाई हार्दिक नमस्कार छ मेरो। अनि म चाहिँ अहिले चाहिँ बल खेल्न जान लागेको है, बल खेल्न जान लागेको है। अनि आज चाहिँ एउटा अब दिनमा यसो भ्लग बनाऊँ कि भनेको त्यस्तै त्यस्तै भइगयो। अनि त्यसैले चाहिँ अहिले बनाउँदैछु भ्लग भिडियो है, त्यस्तो भने हेरिदिनु होला है। यति भन्दै अब ग्राउन्डतर्फ लाग्दैछौँ। अब विशाल सोल्टी पनि उता फुपू फानीको गएको रहेछ, विशाल सोल्टी पनि आउँदैछ भन्ने कुरा सुनेछु मैले चाहिँ। त्यहाँ माथि चौतारामा बसिरहेको रहेछ क्या, त्यस्तो लाग्यो। अनि ल त्यही अब ग्राउन्डतिर चल्नु पर्ने हुन्छ, चल्न पर्ने हुन्छ है। ल मासको बाटो होइन, यस्तो पुरै पहिरो गएर है रोड चाहिँ जे होस् दामी भयो क्या अहिले चाहिँ, मिठो भएको छ। यो कुनापट्टिको चाहिँ हाम्रो घरतिर जाने पाइपको पानीको पाइप हो। हेर्न कस्तो औडासँग जान्छ कि पहिरो नि। अब यो रुख छ नि भित्तादेखि धुलो मात्रै खपरी कस्तो दामी पुरा। फेरि यहाँ फेरि नेपालीमा पहिरो, इङ्ग्लिसमा ल्यान्डस्लाइड भन्छ नि, त्यो भएर चाहिँ क्या। ल यस्तो पुरै रुखै बङ्गला। म खास जानुपर्ने त विशाल सोल्टीको घर हो होइन। अबिन सोल्टीलाई एक कल गर्छु म, त्यसपछि चाहिँ यहीँ माथि गएर बस्नु पऱ्यो। नस्पति खाँदै बस्नु छ। ल गाइज अब त्यही हो। अब आज चाहिँ साउने सङ्क्रान्तिको साउनको 1 गते अगुल्टो फाल्ने दिन, अहिले त्यो पनि फाल्न पर्ने हुन्छ है। मैले त्यो अगुल्टो फाल्दाखेरि चाहिने, अगुल्टो फाल्दा होइन लुतो फाल्दाखेरि भन्छ है, लुतो भन्छ त्यसलाई खास चाहिँ। अब लुतो फाल्दाखेरि चाहिने सरसामानहरू सबै मैले सङ्कलन गरिसकेको छु है। त्यही अब अबिन सोल्टी पनि माथि यहाँ बसिरहेको रहेछ गएर है। त्यही हो, अब ग्राउन्डतिर गएर भेटौँला एकैचोटि। नास्पति हान्दै है त, नास्पति यहाँको चाहिँ एकदम अलिक चाँडै पाक्छ कि, असारतिरै पाकेको हो यो चाहिँ होइन। ट्याक्क बोक्रो फाल्ने, विकासी हो कि यो चाहिँ। ट्याक्क यस्तो गऱ्यो अनि ट्याक्क कुरामा है बवाल खालको, एकदम बवाल खालको नस्पति हुन्छ कि। केटाहरू चाहिँ त्यहाँनिर आइरहेको, दुईजना चाहिँ आइरह। ल म पनि जानुपर्ने हुन्छ है त। ल साथीहरू अहिले चाहिँ हाम्रो अब लुतो फाल्ने बेला हुन लाग्यो है। अब रेन्जर मैले चाहिँ हामी आगो बालेको थियौँ नि त यो लुतो फाल्नको लागि, यो अगुल्टो चाहिन्छ नि त। अनि त्यसैले चाहिँ यो आगो बालेको थिएँ यहाँनिर ट्याक्क लगाएर, धुवै धुवा हेर्न पुरै आमै आमै पुरै देखिया त खै, पुरै धुवा धुवा भए। अब बाजेले चाहिँ त्यहाँ देउता सेउता बनाउँदै हुनुभएको छ। अब म यो अगुल्टो सगुल्टो लान्छु, त्यसपछि त्यो उयो नि निकाल्नु साथी पातीको सिट्टा नि झिकाउनु छ। अब यहाँनिर बाजेले देउता बनाउँदै भएको छ। अनि शारदामाहरू चाहिँ यता छ है। अब यो चाहिँदाखेरि यो लुतो फाल्ने चाहिनेहरू चाहिँ त्यता छ। अनि त्यही ल, अब यहाँ बाजेले देउता बनाइदिनु भएको छ। ल देख्न सक्नुहुन्छ तपाईँहरू। ट्याक्क मेदो लिएर आएको मैले दिनमा अलिकति।
खै मेरो मोरा अलिकति भइहाल्छ।
ट्याक्क देउता बनायो। तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल। अब यो बत्तीको शिर चाहिँ डेन्जर टाढासम्म जान्छ ल। हेर्नु अब कहाँसम्म पुग्छ कि त्यो तलपट्टि त्यो घर बत्ती देखायो नि, ऊ त्यहाँसम्म, ऊ हेर्नु त्यहाँसम्म पुग्छ कि देख्न सक्नुहुन्छ है। डाँडा त यी छर्लङ्गै हो, देख्न सक्नुहुन्छ। तलतिर नि लुतो फालिरहेको रहेछ है। सुन्नु भएको नि बोलेको। डेन्जर लुतो डेन्जर करा बाजेबाट छोटु बाजी हो कि कराएको चाहिँ। अब त्यो ल, अब एकछिनमा यो सारदामाहरू मिलाउनु पर्ने हो अब होइन। अब यो झिकौँ है। अलिअलि भित्र फेरि धुवै धुवा बनाइदिएँ मैले फेरि। सारदामाहरू चाहिँ यहाँनिर छ अलिअलि, खासै त छैन हेर गाइस। अलिअलि चाहिँ मैले लिएर आएको थिएँ दिनमा है। देख्न सक्नुहुन्छ यति यो पातीको सिट्टा बाल्नको लागि, आगो दिन नगर्नको लागि। अनि यो यस्तोहरू चाहिन्छ कि पुरा यो पुरा हाल्न पर्ने हुन्छ त्यहाँ अहिले, त्यहाँ राख्नु पर्यो अहिले। अब राति नाइट भ्लग हो यो चाहिँ। अब केटाहरू गाइजहरू यहाँनिर राखिदिउँ यो च्याक्क लगाएर। बाटैभरि खसी के हो कि। अब यस्तै के गर्नु, अब बेलुका हो नि त यो खास फाल्ने त, अब बेलुकै फाल्नु पर्ने भएर यो नाइट भ्लग भयो गाइज। अब है अघि चाहिँ हामी ट्याक्क यहाँनिर नि अझै पनि दुई तिनवटा चाहिँ यहीँ रहेछ। यसलाई नि ट्याक्क लगाएर जाऊँ। कसम कता हो रे, ट्याक्कै यति छ है। राति अब अन्धकार भ्लग यो ट्याक्क राख्ने। अब होइन बाजेले यहाँ देउता बनाउनु भएको छ। अब यहाँ पूजा गर्नुपर्ने हुन्छ है। अब ए फलफुलहरू यताउति कहाँ काँक्रो साँक्रो के के चढाउनु पर्ने हुन्छ त्यो चाहिँ। अब ए यस्तो गरौँ न त, यसरी यसरी बोलाउँ न त, यसरी पुरा देखिरह होला अहिले त पुरा ट्याक्क लगाएर हेर्नुहोस्। अब हेर्नु गाइस, धुवै धुवा भयो। हजुर ता गोबर धुनुपर्ने हुन्छ हेर गाइस। अब मकै सकै यताउति के के चढाउनु पर्छ है। अब पार्दैन भयो। अब आजकल त कसले गर्दैन खासै। अँ ल यो मेदो सेतो लाइटरले बालिदिनु नि त्यहीँ हुन र पख्नु है, म अकुल्टो लिएर आउँछु। अकुल्टो धुवाँ हेर्न गाइज, अब धुवै धुवा। अकुल्टो लानु पऱ्यो गाइज। हेर यस्तो दामी हुन्छ कि अहिले फुर्र खाँदा। सिम आरेको
तोसी
तोइ पाउँछु। ल
च्याम्मला।
ल, यो चाहिँ बाल्न पर्ने हुन्छ रहेछ गाइस। अब मलाई खासै थाहा थिएन नि त यस्तो कुराहरू। अब यो भित्र बाल्न पर्ने रहेछ, यो ट्याक्क भित्र बालेर बाहिर लिएर आउनु पर्ने। यो बाल्छु गाइस है, यो हात दिन्छ समात्दा समात्दा चाहिँ गाह्रो भयो। अब एकछिनमा बालेर जान्छु म उता। ट्याक्क आगो चाहिँ अहिले दिने भइसकेको छ। यहाँनिर यसरी ल हँ?
चार पूर्व, पश्चिम, उत्तर, दक्षिण।
ल ल ल, सानो खालको अब पूजा गरियो।
हालिदियो।
अब के के भन्नुपर्छ यो हान्दा बाउ फाल्दाखेरि?
केही पर्दैन हो, पेट दुख्ने, हात दुख्ने, गोडा दुख्ने, टाउको दुख्ने, के सकेर हाल्ने नि म।
ल अब त्यही हो।
खोइ पाँच छवटा चल्थ्यो अझै।
अझै छ भित्र, म लिएर आउँछु।
चार छोरामा
छ भित्र अझै आगो उल्टो त। हाम्रो बाजेले फालेको आज लाग्दो। यिनीहरू त चलिसकेको रहेछ। हेर साथीहरू, यिनीहरू यस्तो छ। पूर्व पश्चिम उत्तर दक्षिण होइन त? ल
त्यहाँ हालेर फाल्दै
ट्याक्क हाल्यो, अब फाल्नुपर्छ। ल
मेरो चप्पल
चप्पल उतै छ होला, ऊ त्यो पछाडि। यो टाउको दुख्ने, पेट दुख्ने, ढाड दुख्ने, रोग ब्याग लैजा कुचुनी बुढी, सुख लिएर आइदे कुचुनी बुढी। ल
दुःख जति लैजा।
पूर्वतिर चाहिँ फालियो, अब यतातिर फाल्नुपर्छ। ले कुचुनी बुढी डाडु लैजा पन्योले, दुःख लैजा सुखले, ले कुचुनी बुढी। ओहो लो कुचुनी बुढी, यो घरमा जे जे पनि दुःख सुख छ, दुःख छ सुखले, दुःखको साटो सुखले, ढाड दुख्ने पेट दुख्ने सबैलाई एकदम लुत्तो पुत्तो सबै लैजा, रोग बिरामी कोही हुनु होइन ए कुचुनी बुढी। ल कुचुनी बुढी। ल गाइस, अब सकिगयो अब अगुल्टो फालेर पनि। अब त्यही हो, यहाँ अब यस्तो बल्दैछ है। अब यो पहिलाको मान्छेहरूले भन्न त के भन्थ्यो भने यो अगुल्टो फालेर यहाँ राख्छ नि फलफुलहरू जस्तो जे भए पनि, अब राति कुचुनी बुढी आएर डोकोमा हालेर लान्छ अरे भन्ने एउटा भनाइ थियो है। त्यो भनाइ चाहिँ एउटा भनिरहेको मात्रै हो, त्यो खासै विश्वास त हुँदैन त्यस्तो कुरामा। ल आगो ट्याक्क आगो बल्दैछ। अगुल्टो यता पूर्व पश्चिम उत्तर दक्षिण फालिसकेको छौँ। अब यति भन्दै आजको लागि बिदाई हुन चाहन्छु। च्यानलमा जो जो पनि नयाँ आउनु भएको छ च्यानल सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।